रौतहटको गढीमाई नगरपालिकामा विकास निर्माणका योजनाहरूमा अनियमितता भएको आरोप लगाइएको छ। मध्य प्रदेश सरकारबाट आएका योजनाहरूमा मुख्यमन्त्री र मेयरले मिलेर कमिसन लिने गरेको र वडाको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै वडा अध्यक्ष नै विरोधमा उत्रिएका छन्। एउटै वडाका बासिन्दा रहेका मुख्यमन्त्री, मेयर र वडा अध्यक्ष बीचको यो विवादले विकास योजनाहरू प्रभावित हुने देखिएको छ।
रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को त्यही ओडा हो जहाँ मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, गढीमाईका मेयर श्याम प्रसाद यादव र ओडा अध्यक्ष बजरंगी प्रसाद यादवको घर छ। तर यति बेला यही ओडामा सञ्चालन हुने प्रदेश सरकारका योजनाहरू विवादको घेरामा परेका छन्। ओडा नम्बर 8 का अध्यक्ष बजरंगी प्रसाद यादवले मुख्यमन्त्री र मेयरमाथि विकास आयोजनामा कमिसनको खेल खेलेको गम्भीर आरोप लगाएका छन्। प्रदेश सरकारबाट आएका योजनाहरूमा मुख्यमन्त्री कृष्ण प्रसाद यादव र मेयर श्याम प्रसाद यादव मिलेर कमिसन खाएको ओडाध्यक्षको आरोप छ। ओडा कार्यालयलाई कुनै जानकारी नदिई उपभोक्ता समिति गठनका लागि पत्र समेत नपठाई मेयर आफैले कमिसन लिएर समिति गठनको सिफारिस गरिरहेको भन्दै यादवले गुनासो गरे।
कति रे पूर्वाधार कार्यालय गौर, हेर्नुहोस् न तपाईँको पूर्वाधार कार्यालय गौरमा 82 साल 5मा महिना 4 गते चाहिँ मैले दर्ता गराएको रहेछु। एउटा अर्को चिठी यो के को लागि चाहिँ आवास कार्यक्रमको सम्पूर्ण कागज गत वर्ष 81-82मा जुन आवास कार्यक्रम मदन भण्डारी विपन्न आवास कार्यक्रमको लागि कागजात उपलब्ध गराइदिनुको लागि दर्ता गराएको थियो। यो पनि कागजात भौतिक पूर्वाधार कार्यालयले उपलब्ध गराएन, अटेरी नै गरिरहेको छ। आजसम्म माग्दाखेरि उहाँले अटेरी गरिरहेको छ। त्यहाँ जाँदाखेरि एउटा बाउ छोराको नाता लगाएर गफ गरेर हिँडिरहेछ। त्यसले जति बेला जाँदाखेरि उहाँ बाउ चाहिँ तपाईँको गाउँको मेयर छ, बाउ होला काका होला, त्यसको नाता लगाएर उहाँ हिँडिरहेछ। त्यो पनि कागज दिएन।
नियमअनुसार ओडा स्तरमा हुने योजनाका लागि उपभोक्ता समिति गठन गर्न ओडा कार्यालयलाई पत्राचार गर्नुपर्ने र ओडाकै रोहबरमा समिति बन्नुपर्ने प्रावधान छ। तर मेयर श्याम प्रसाद यादवले ओडा कार्यालयलाई बाइपास गरी आफ्नै मातहतबाट समिति गठनको सिफारिस गरेको ओडा अध्यक्षको दावी छ। विकास निर्माणका कार्यमा पारदर्शिता हुनुपर्नेमा राजनैतिक शक्तिको आडमा आर्थिक चलखेल भएको भन्दै स्थानीय स्तरमा समेत असन्तुष्टि बढेको छ।
पहिला चिठी हाम्रो वाडामा आउनु पर्यो, मेरो वाडाको इमेलमा आउनु पर्यो, तब म सूचना निकाल्छु कि निकाल्दैन। 7 दिने सूचना छ, निकाल्छु कि निकाल्दैन। पहिला त मेरो कर्तव्यमा आउनु पर्यो नि। जब सूचना निकालिसकेपछि म उपभोक्ता समिति गठन गर्न लगाउँछु कि लगाउँदैन, तब त मेयरले गर्ने। मेयरले मलाई कतिचोटि चिठी काट्नु भएको रहेछ कि तपाईँ त्यो काम गर्नु सिग्नेचर गरिरहेको छैन। म उहाँ मेयर साहेबसँग सोध्न चाहन्छु, तपाईँ आफ्नो मर्यादामा बसेर काम गर्नुहोस् मेयर साहेब। तपाईँ आफ्नो मुख्यमन्त्रीको पावर देखाएर, तपाईँ आफ्नो मेयरको पावर देखाएर काम नगर्नुहोस्। तपाईँको अधिकार, तपाईँ यहाँको दुई कार्यकालको मेयर बन्नुभएको रहेछ। तपाईँ यहाँको जनताले दुई कार्य सबैलाई जिताउँदैन। तपाईँ आफ्नो काम कर्तव्य र अधिकारमा बस्नुहोस्।
एउटै ओडाका प्रभावशाली व्यक्तित्वहरू बीचको यो टकरावले एकातिर प्रदेश सरकारको छविमा प्रश्न उठाएको छ भने अर्कोतिर स्थानीय विकासका कामहरू राजनैतिक स्वार्थको बन्धक बन्ने खतरा बढेको छ।